चिहानमा भएको दिन आज शनिबारको दिन। अनि आजको दिन एउटा यहुदीहरूले एउटा सबातको दिन पनि भन्ने गर्दछ। अनि आजको दिन अनि यहुदीहरूले केही पनि नगरेर एकदम पवित्र पालन गर्ने दिन भनेर यहुदीहरूले विश्वास गर्दथ्यो। अनि शुक्रबारको दिन एउटा निस्तार चाडको थुमा गरेर सबात दिनलाई एउटा तयारीको दिन गर्छन्। सबात दिन पालन गर्ने तयार दिन हुन्छ। शुक्रबार सबै कामहरू भ्याएर शनिबार चाहिँ पूर्ण रूपमा विश्राम गर्ने। यदि शनिबारको दिन अथवा सबातको दिन कसैले काम गरेको देखियो यहुदीहरूमा, होइन, कसैले काम गरेको देख्यो भने उसले आफ्नो प्राण गुमाउनु पर्थ्यो, ढुङ्गाले हानेर मार्नु भन्थे। मोसाको व्यवस्था अनुसार यदि कसैले सबात दिन भङ्ग गर्छ भने त्यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने कुरा चाहिँ। जब येशू ख्रीष्टले अचम्मको कामहरू गरेर सबात दिनमा नै धेरै व्यक्तिहरूलाई निको पारे, किनभने यहाँ च्यालेन्ज दिँदै थियो यहुदीहरूलाई कि सबात दिनमा उहाँले किन निको पार्नुभयो भन्दाखेरि, किनभने उहाँ सबातको पनि प्रभु हुनुहुन्थ्यो भन्ने कुरा। सबातको दिनमा यहुदीहरूलाई चुनौती दिइरहेको थियो। सबात दिन पवित्र पालन गर्ने दिनमा त्यही दिनमा उहाँले अचम्म कामहरू गरे, निको पारे। अनि यहुदीहरूलाई यो चाहिँ मन परेको थिएन है, त्यो कुरा हामी हेर्न सक्छौँ। तर यहुदीहरूलाई थाहा थिएन त्यो सबात दिन बनाउने नै उहाँ नै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ। अनि त्यो प्रभु अनि सबात दिनमा उहाँले पनि पालन गर्नुभएको भन्ने देख्छ। तर अनि त्यो चाहिँ घटना चाहिँ होइन रे। वास्तवमा यहुदीहरूको कल्चर अनुसार तिन दिनमा यहुदीहरू चाहिँ मानिसको शरीरबाट आत्मा पूर्ण रूपमा अनि फर्किन्छ अरे, अथवा पूर्ण रूपमा नि अलग भएर जान्छ भन्ने कुरा यहुदीहरूको विश्वास रहेछ अरे। अनि येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नु भएको कारण हामी भोलि हेर्छौँ त्यो कुराहरू चाहिँ, त्यसको महत्त्वपूर्ण कुराहरू छ। भोलि बिहान तपाईँले त्यो कुरा सुन्नुहुनेछ। आज चाहिँ विशेष गरेर उहाँ चिहानमा रहनुभएको दिन हो। अनि त्यहाँ यो घटना हामी हेर्छौँ लुका 23:50 हामी 56 सम्म हेर्नेछौँ आज। यहाँ यसरी लेखिएको छ, यहाँ पछाडि पनि छ, कसैको बाइबल बोक्नु भएको छैन भने तपाईँहरूको पछाडि हेर्न सक्नुहुन्छ। तपाईँहरूको होइन, यहाँ मेरो पछाडि, तपाईँहरूको पछाडि भन्दा फेरि उल्टो अर्थ राख्ला फेरि। 23:50 हेऱ्यो भने यहाँनिर एउटा व्यक्तिको नाम मेन्सन गरिएको छ। यो एकदम महत्त्वपूर्ण कुराहरू पनि छ। यहाँ यसरी लेखिएको छ, योसेफ नाउँ भएका एकजना असल र धार्मिक मानिस थिए। यो चाहिँ येशू ख्रीष्ट मृत्यु भइसकेपछिको त्यसपछि घटना है। योसेफ नाउँ भएका एकजना असल र धार्मिक मानिस थिए। उनी महासभाका सदस्य पनि थिए। उनले तिनीहरूका सल्लाह र कार्यमा सम्मति दिएका थिएनन्। उनी यहुदीहरूका अरिमाथियाई सहरका मानिस थिए। उनी परमेश्वरका राज्यको बाटो हेर्दै थिए। उनले पिलातस कहाँ गएर येशूको लास मागे। उहाँले लास तल झारेर मलमलको कपडा लपेटे र चट्टानमा कपेर बनाएको एउटा चिहानमा राखे, जहाँ कहिल्यै कोही राखिएको थिएन। त्यो तयारीको दिन थियो अनि सबात सुरु हुनै लागेको थियो। गालिलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरे र उहाँको लास कसरी राखिएको सो देखे। तब फर्केर तिनीहरूले सुगन्धित द्रव्य र अत्तरहरू तयार गरे अनि व्यवस्थाको आज्ञा अनुसार सबातमा तिनीहरूले विश्राम गरे। प्रभुको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष मिलेको होस्। यहाँनिर यो घटना धेरै पटक यो हेर्दै थिएँ अनि यो वचन हेर्दै गर्दामा चाहिँ एउटा अचम्म धेरै कुराहरू यहाँ रहेछ क्या। यो घटनालाई हेऱ्यो भने योसेफ नाउँ भएको एकजना व्यक्तिको नाम यहाँ उच्चारण गरिएको छ र यो चारैवटा सुसमाचारको पत्रहरूमा यो उहाँको नाम उच्चारण गरिएको छ। मत्ती 27:57-61 पनि छ, मर्कुस 15:42-47 पनि छ, यूहन्ना 19:38-42 सम्म पनि यो घटनाको बारेमा, यो व्यक्तिको बारेमा उल्लेख गरिएको छ। अनि यो घटना चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिरहेको थिए अनि उहाँले 3 बजीतिर आफ्नो प्राण त्याग्नुभयो। अनि यहाँनिर भन्दछ, यहाँ के अरे येशू ख्रीष्ट त्यहाँ चाहिँ त्यो दिन तयारीको दिन नजिक अथवा सबात दिन सुरु हुन लागेको थिए। सबात दिन भनेको अर्को दिन कतिखेर सुरु हुन्छ? आजको दिन कहिलेसम्म गनिन्छ? भरे 12 बजीसम्म होइन?
12 बजेसम्म। अनि यहाँनिर के भनेको छ कि अनि सबाथ सुरु हुनै लागेको थियो भन्छ। भनेपछि यो टाइमिङ हेऱ्यो भने नि सबाथ सुरु हुनेको 12 बज्नु लागेको थियो, 12 बजिसकेपछि अब अर्को दिन सबाथ दिन सुरु हुन लागेको थियो। अनि सबाथको दिनमा कुनै पनि चिजहरू चाहिँ त्यस्तो हुनु हुँदैन भन्ने कुराहरू चाहिँ, कुनै कुराहरू चाहिँ काट्नु झुन्डाउनु हुन्न भन्ने अवस्था थियो। अनि त्यो कुरा योसेफले थाहा पाए। अनि योसेफ अरू ठाउँमा नाम दिएको छैन, 12 जना चेलाहरू कता गयो थाहै छैन। अनि योसेफले चाहिँ अनि पिलातस कहाँ गए, येशूको लास मागे भन्छ। अनि योसेफ कस्तो थिए अनि कस्तो व्यक्ति थिए भन्ने कुराहरू चाहिँ हामी थोरै यो योसेफको बारेमा, यो अरिमाथियास भन्छ। योसेफ चाहिँ एउटा साँचो चेलाको भूमिका जिम्मेवारी निभाएको हामी यहाँ देख्न सक्छौँ है। योसेफ यो पदमा हामी त्यहाँ देख्न सक्छौँ, योसेफ चाहिँ अरिमाथियाका थिए। अरिमाथियाको लागि एउटा ग्रिक शब्द भनेको अनि यसको अर्थ एउटा हरिमथाई अर्थ चाहिँ उचाइ भन्ने पनि लाग्दो रहेछ। अनि हिब्रूमा एउटा रामा भन्नेको अर्थ चाहिँ एउटा पहाड भन्ने पनि लाग्दो रहेछ। अनि यो ठाउँलाई हेऱ्यो भने विशेष गरेर पहिलो सामुएल 1:1 र 9 पनि त्यहाँ हामी देख्न सक्छौँ। अनि पुजारी सामुएल एउटा जन्मेको रामा भन्ने ठाउँमा, अनि त्यो ठाउँको व्यक्ति हो कि भन्ने कुराहरू चाहिँ एउटा त्यसको ठाउँ हेर्दाखेरि चाहिँ अनि योसेफ यो अरिमाथियाका योसेफ चाहिँ त्यही ठाउँको हो कि भन्ने अनुमान पनि गर्दछ, उसको बस्ने ठाउँ, उसको पृष्ठभूमि हेऱ्यो भने। अनि त्यो चाहिँ यरूशलेमदेखि 30 किलोमिटर टाढा पर्दछ त्यो ठाउँ। अनि त्यहाँका बासिन्दा थिए। अनि उसले यरूशलेम भएको घटनाहरू नजिकसँग उसले चाहिँ अब्जर्भ गरिरहेको चाहिँ उसले निहालिरहेको थिए, हेर्दै थिए। अनि ऊ अनि येशूले गर्नुभएको कार्यहरूमा अनि उसले एकदमै नजिकबाट हेर्दै थिए। दुईवटा व्यक्ति हामी देख्न सक्छौँ, अनि एउटा निकोदेमस भन्ने र अर्को अनि यो अरिमाथियाका युसुफ भन्ने व्यक्ति थिए। दुईजना व्यक्ति चाहिँ येशू ख्रीष्ट परमेश्वरको राज्य कुर्ने हेर्ने व्यक्ति भनेर चाहिँ निकोदेमसलाई पनि भनेको हामी देख्न सक्छौँ। अनि यहाँनिर यो व्यक्ति पनि हामी देख्न सक्छौँ। अरिमाथियाको योसेफ भन्ने, किनभने अरिमाथिया भन्ने त्यो ठाउँको नामबाट, किनभने युसुफ भन्ने धेरै थिए, येशूका सांसारिक रूपमा बुवाको नाम पनि युसुफ थिए। अनि हेऱ्यो भने धेरै व्यक्तिहरू युसुफ भन्ने नाम भएको कारणले गर्दा फलाना फलाना, अब यहाँ पनि हामी हेऱ्यो भने कमन नामहरू धेरै हुन्छन् है, जीवन नाम भन्ने धेरै हुन्छ, विभिन्न नामहरू। एउटै त्यसको कुन ठाउँको त कहाँको, ए त्यो शान्ति टोलको भनेर, ए क्रान्ति टोलको हो कि भनेर, होइन छिन्डाडाको हो, यस्तै यसरी हामीले चिनिन्छ नि। त्यसरी नै युसुफलाई पनि एउटा अरिमाथिया भन्ने एउटा ठाउँबाट चाहिँ चिनिन्थ्यो। अनि उहाँको व्यक्तित्वलाई हेर्ने हो भने ऊ कस्तो व्यक्ति थियो अरे, 50 पदमा हेऱ्यो भने असल थिए, ऊ व्यक्ति असल व्यक्ति थिए, धार्मिक थिए र महासभाका सदस्य पनि थिए। महासभा भनेको यहुदीहरूको महासभाको सदस्य पनि थिए। उनले तिनीहरूको सल्लाह र कार्यमा सहमति दिएका थिएनन् भन्दछ। किनभने येशूलाई कसरी मार्ने, कसरी झुटो आरोप लाउने भनेर चाहिँ महत्त्व गर्दै बेलामा चाहिँ अनि उसले के भने त्यो कुरामा सहमति हुँदैन यस्तो कुराहरू भन्ने कुरा, किनभने ऊ असल थिए, धार्मिक व्यक्ति भएको कारणले त्यो गर्दथे। मत्ती 26:49 हेर्ने, अनि मुख्य पुजारीले के आरोप लाउनु खोज्यो, अब मुख्य पुजारीले र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे भन्ने कुरा, यो कुरामा चाहिँ उसको सहमति थिएन झुटो कुराहरूमा, किनभने ऊ असल एउटा धार्मिक परमेश्वरको राज्यलाई हेर्ने व्यक्ति भएको कारणले गर्दा यो कुरामा ऊ सहमति थिएनन् भन्ने कुरा चाहिँ युसुफको व्यक्तित्व त्यस्तो थियो। एकैचोटि यो व्यक्ति यहाँ इन्ट्री हुन्छ, उसले के गरेको छ, येशू ख्रीष्टलाई अनि आफ्नो चेला, ऊ चाहिँ एउटा गोप्य रूपमा येशूको चेला थिए भन्ने कुरा यहाँ काहीँ पनि देख्दैन। येशूको चेला 12 जना चेलाहरू थिए, 70 जना चेलाहरू थिए भन्ने कुरा हामी देख्न सक्छौँ। तर ऊ चाहिँ एउटा गोप्य रूपमा येशूको चेला रहेछ। अनि उसले चाहिँ के के गरेछ भन्ने कुरा हेऱ्यो भने एउटा साँचो चेला उसको कार्यबाट चिनिन्छ भन्ने कुरा चाहिँ उनी साहसी थिए भन्ने कुरा देख्न सक्छौँ। उसले के गर्यो, पिलातस कहाँ गएर येशूको लास मागे। किनभने जब येशूलाई पक्राउ पर्ने बेलामा चेलाहरू सब तितर बितर भागेका थिए। अनि त्यो घटना हेऱ्यो भने कुनै पनि चेला उहाँको छेउमा आएर उभिएर म पनि उहाँको चेला हुँ भन्ने आँट कसैले गर्न सक्दैन थियो, किनभने त्यो अवस्था एकदम ज्यानकै खतरा थियो। तर पिलातस भनेको रोम एम्पायरका शासक थिए, मृत्युदण्ड दिने उसको अधिकार थियो, उसको हातमा थियो। उसले भनेर यो पनि यसो यसलाई पक्रिहाल भनेर समाएर उसलाई जेलमा पनि राख्न सक्थ्यो होला।
तर उसले त्यो साहस गरेर चाहिँ पिलातस कहाँ पुग्यो, उसले चाहिँ निवेदन गरे कि मलाई येशूको लास दिनुहोस्। अनि यहाँ हेर्दैछ भने सबाथ सुरु हुन लागेको भने चाहिँ 3 बजी चाहिँ उहाँ मृत्यु भएको छ, तर लगभग लगभग बेलुकाको लगभग अर्को दिन सुरु हुन्छन्, क्रुसमा झुन्डिरहेको छ। यो अवस्था एकछिन विचार गर्नुहोस् त। येशू ख्रीष्ट 3 बजे क्रुसमा उहाँ मर्नुभएको थियो, त्यही लास त्यहीँ झुन्डिरहेको त कसैले पनि केही गर्न सक्दैन, हेर्नु बाहेक, मुख दर्शक भन्छ नि, ठुलो ठुलो हेर्नु बाहेक केही गर्न सक्दैन थिए। तर यी व्यक्तिले साहस गरे, यी व्यक्तिले साहस गरे र पिलातस कहाँ गए। उसले चाहिँ चिठी पठाएको होइन, हजुर म निवेदन दिएर कसैलाई पठाएको होइन, स्वयं गए, पिलातसको अगाडि हाजिर भए र भने मलाई येशूको लास दिनुहोस्। त्यो साहस एकदम ठुलो साहस हो। हामी एउटा अलिकति टोलको एउटा ठुलो व्यक्तिसँग अगाडि उभिनु हामीलाई कतिपय दगस लाग्न सक्छ। अलिक ठुलो व्यक्ति, समाजमा ठुलो व्यक्ति भयो भने अझै दगस लाग्न सक्छ। तर यो त रोम सम्राट थिए, रोम त्यत्रो त्यो समयमा रोम सबैभन्दा शक्तिशाली राज्यमा बनिँदै आएको थियो। एलेक्जेन्डर ग्रेट पछि हेऱ्यो भने चाहिँ अनि यो रोम चाहिँ शक्तिशाली बन्दै आएको थियो। अनि रोमको लागि चाहिँ एउटा सानो व्यक्ति, एउटा व्यक्तिलाई एकैछिनमा त्यसलाई चाहिँ रफादफा गर्नलाई कुनै समय लाग्थेन, आपत्ति पनि थिएन। तर उसको अगाडि चाहिँ अनि यो अरिमाथियाको योसेफ भन्ने व्यक्तिले चाहिँ येशूका लास मागे, किनभने त्यो सभा सुरु हुन लागिसकेको थियो। चेलाहरूले गर्नुपर्ने थियो नि यो काम, तर चेलाहरू चाहिँ कता गयो थाहा छैन। तर उसले चाहिँ आफ्नो साँचो चेलाको जिम्मेवारी भूमिका निभाए र पिलातस कहाँ गए र येशूको लास मागे। मानिस आफ्नो जीवनको सङ्कटमा एक कर्तव्यवान चेला पनि थिए भन्ने अरिमाथिया युसेफले देखाउँछ। जब त्यो समयमा चेला, म येशूको चेला हुँ भनेर चाहिँ त्यहाँ निस्किनु त होइन, उभिनु पनि खतरा भन्ने अवस्थामा अनि योसेफ चाहिँ खडा भए, मलाई मेरो गुरुको लास दिनुहोस्, म उहाँको लासलाई म दफन गर्छु भनेर पिलातसँग पुग्ने एउटा असल चेलाले पनि छ है भन्ने कुरा चाहिँ यहाँ चारैवटा सुसमाचारले त्यो समयमा हुनुपर्ने चेलाहरू त्यहाँ हुनुपर्थ्यो। सायद यो सबै कुरा कर्तव्य त्यो चेलाहरूले गर्नुपर्थ्यो होला। उसको परिवारहरू पनि थिए, उसको भाइहरू पनि थिए येशूका। कतिजना थिए त्यो सबैजना तितर बितर भएको कुरा। हामी भन्छ स्त्रीहरू केही थिए भन्छ, चाहे उसको आमा हुनसक्छ, मरियम हुनसक्छ, मार्था मरियमहरू जुन चाहिँ येशूको सेवामा सधैँ हिँड्थे, उसको आमा त्यहीँ हुनुपर्छ, किन स्त्रीहरू केही थिए भनेर चाहिँ लेखकले भन्दछ। अनि येशू ख्रीष्टको अन्तिम संस्कार उसले गरे। गर्नुपर्ने अर्कै थियो, चेलाहरूले होइन गुरुको अन्तिम संस्कार गर्ने, तर अनि यो अरिमाथियाका योसेफले अन्तिम संस्कार गरे, उहाँको लास तल झारे, त्यो झुन्डिरहेको थियो, सभा सुरु हुन लागिसकेको थियो, क्रुसमा उहाँ झुन्डिरहनु भएको थियो, मरिसकेको 3 बजीतिर उहाँ मृत्यु भयो, 3 बजीदेखि लिएर 12 बजीसम्म उहाँको लासमा थिए। त्यसकारण चाहिँ योसेफ एउटा धार्मिक, एउटा असल मानिस, साँचो गोप्य रूपमा उहाँको चेला भए तापनि तर सही समयमा उसले चाहिँ आफ्नो चेलापनको भूमिका देखाए, त्यो साहस गरे। आज हामी पनि येशूका चेला हो भन्छौँ, तर परिस्थिति र अवस्था आइपर्दा फेरि साँचो चेलाको त्यहाँनिर देखा पर्दछ। हामी कस्तो चेला हौँ भन्ने कुरा चाहिँ हाम्रो व्यवहारले र हाम्रो कार्यले साँचो चेलाको परिचय दिँदछ। हामी कस्तो चेला छौँ भन्ने कुरा चाहिँ हाम्रो समाजमा, समुदायमा स्पष्ट देख्दछ। हाम्रो परिवारमा समाजले हामीलाई देख्दछ हामी कस्तो चेला हौँ भन्ने कुरा चाहिँ। तर अरिमाथिया योसेफ जसले चाहिँ येशू ख्रीष्ट सँगसँगै हिँडेन होला, ऊ येशू ख्रीष्ट सँगसँगै उहाँले खानु पाएन होला, येशू ख्रीष्ट सँगसँगै उहाँ रमाइलो गर्दै 12जना चेलाहरू 5000 खुवाउँदै र डारो बटार्दै हिँडेको थिएन होला, ती चेलाहरूले गरेको थिएन होइन 12जना। तर ती चेलाहरू चाहिँ कता गयो थाहा भएन। तर जब रियल समय आउँछ, कर्तव्यको समय चाहिँ एउटा असल चेलाको कर्तव्य जिम्मेवारी चाहिँ अरिमाथियाको युसुफले गरे। उनले लास तल झारेर मलमलको कपडाले लपेटे। खर्चहरू पनि भएको छ यहाँ। चट्टानमा कोपेर बनाएको एउटा चिहानमा राखे।
परिआएको बेलामा उसले चाहिँ आफ्नो जिम्मेवारी त्यो खर्चहरू गरे। हाम्रो यहाँ घरमा कहिलेकाहीँ त्यो केही दुःख यस्तो घटना भयो भने ला अब कसले गर्ने हो, हामीसँग छैन भन्ने किसिमको सङ्कुचित सोचहरू आउँछन्। तर यहाँनिर चाहिँ एउटा योसेफ येशू ख्रीष्टसँग समय बिताएको नहुन सक्छ, तर उसले चाहिँ येशू ख्रीष्टको बारेमा पूर्ण रूपमा जानकारी भएको व्यक्ति थिए र साँचो चेला भएर येशूको हरेक कुरामा उसले सहायता गरेको थियो। एउटा असल चेला चाहिँ दुःख, असल व्यक्ति, असल मित्र र असल छिमेक चाहिँ आपद विपदमा बल्ल चिनिन्छ अरे क्या, होइन? एउटा असल साथी, असल मित्र, एउटा मण्डलीको असल सदस्य पनि, एउटा मण्डलीको परिवारको असल सदस्य पनि जब दुःख कष्ट, जब मण्डलीलाई आवश्यकता परेको बेलामा त्यहाँनिर उपलब्ध हुन्छ नि, बल्ल त्यो देखिँदो रहेछ। हामीहरू पनि साँचो मण्डलीको सदस्य हो, साँचो परिवार, येशू ख्रीष्टको साँचो चेला हो भने उहाँको आवश्यकता पर्ने बेलामा उहाँको सुसमाचारमा, उहाँको महान आदेशमा खडा भएको हुन्छ। आमेन। अनि यो चाहिँ असल चेलाले गर्नुपर्ने जिम्मेवारी भूमिकाहरू। सभा सुरु लागिसकेको थिए, त्यो दुःखको कुरा होइन। संसारको उद्धारकर्ता, मुक्तिदाता भनेर चेलाहरू रमाउँदै हिँडिरहेको 5वटा रोटी अरे त्यो 5000लाई खुवाउने बेलामा कति त्यो आँखाले देखेको होइन त येशू ख्रीष्टले गर्नु अचम्म कामहरू। त्यो तोडेको छ, तोडेको छ, बाँडेको छ, बाँडेको छ, तोडेको, त्यत्रो 5000 त पुरुषहरूको मात्रै सङ्ख्या हो, भन्दा बढीहरू त्यत्रो देख्ने चेलाहरू कहाँ गयो? मण्डलीको अवस्था, परिवारको दुःख अवस्थामा कहिलेकाहीँ त्यो भाग्ने मान्छे पनि यस्तै हुन्छ होला। परिस्थितिसँग भाग्ने व्यक्तिहरू पनि साँचो मण्डलीको येशूको चेला चाहिँ बन्दैन होला जस्तो लाग्छ। सायद यो अवस्थामा हामी हो भने के हुन्थ्यो होला, हामी पनि त्यस्तै हुन्थ्यो होला कि। अनि मानवतामा सङ्कट आयो भने भाग्दो रहेछ कि। यसले चाहिँ देखाउनु खोजेको कुरा चाहिँ हो। त्यो पत्रुस त्यही हो नि त, प्रभु तिम्रो लागि त म त मर्नु पनि तयार छु भन्ने त्यही पत्रुस होइन। आखिरमा भाग्नु पऱ्यो नि त ऊ पनि। तिनचोटिसम्म ए तिमी पनि त्यही होइन, यसो ए कहाँ हुने म भनेर यता भागेको छ, उता पनि ए उता भागेको, तिनचोटिसम्म इन्कार गरे। अनि भाले बाँचेपछि अनि बल्ल प्रभुले भनेर याद गरे, अनि बल्ल ऊ धुरु धुरु रोयो नि त होइन। एउटा साँचो चेला चाहिँ आफ्नो कर्तव्यबाट थाहा चिनिँदो रहेछ भन्ने कुरा चाहिँ यो अरिमाथियाको योसेफले हामीलाई बताउँदछ। येशूलाई चुनौती एकदम त्यो समयमा ठुलो चुनौती हो। यो चेलाहरूले मलाई के कतिको प्रेम गर्छ भनेर उसले आफ्नो सबै थोक सुम्पिदिए, तर चेलाहरू तमासा मात्रै भएको देख्न सक्छ। हुनसक्छ त्यो एउटा के के थियो भने हामी अगाडि हेर्नेछौँ है। वर्षसम्म खाएको, हिँडेको, समय बिताएको प्रेरितको अवस्था विश्वास देख्दा येशूलाई पनि अचम्म लाग्यो होला, ओइ बाफ्रे, अघिसम्म त मेरो लागि ज्यानै दिन्छु भन्थे, कहाँ गइहाल्यो, यता पनि छैन उता पनि छैन। कहिलेकाहीँ हामीले यस्तै हुन्छ नि, ज्यानै दिन्छु भन्ने मान्छेहरू जब अवस्था आएको बेलामा धोका दिएर भागेपछि बल्ल थाहा हुन्छ कि के ज्यान दिने रहेछ कि के रहेछ भन्ने कुरा। यहाँ यो चेलाहरू पनि त्यस्तै त्यस्तै देखिन सक्छ। तर मत्ती 26:56 के भन्छ, तर अगमवक्ताहरूका र धर्मशास्त्र पुरा होउन् भनी यी सबै हुन आएका हुन्, तब सबै चेलाहरू उहाँलाई छोडेर भागे भनेर चाहिँ वचन पुरा हुनुलाई पनि रहेछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। धर्मशास्त्र पुरा हुन् भनेर यूहन्ना 18:8 र 9 पनि येशू ख्रीष्टले नै त्यहाँ भनिदिएको छ। येशूले जवाब दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ म उही हुँ, यसकारण यदि तिमीहरूले मलाई खोज्दैछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ है, यो चेलाहरूलाई जान देऊ, यसलाई चाहिँ केही नगर है, येशूले आफैले भन्नुभएको छ है। अनि तपाईँले मलाई दिनुभएको मध्ये एउटालाई पनि मैले गुमाइनँ भने उहाँले भन्नुभएको वचन पुरा होस् भनेर यो भयो। चेलाहरू भाग्नुको कारण पनि रहेछ, एउटा वचन पुरा हुनुलाई पनि रहेछ। अब यो अवस्था पनि त्यस्तै हुन्छ, सङ्कटमा जब चाहिँ पक्राउ पर्न आउँदैछन् भने तिमी पनि त्यही ग्याङको हो भने भाग, अब यहाँ त बोर्डर पार हुन्छ, रात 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 यहाँ अपराधमा संलग्न भयो भने बोर्डर पार हुन्छ, त्यस्तो हुने अवस्था पनि छन्। अनि यहाँ पनि बिचरा चेलाहरू नि होइन ठुलो आशा लिएको थिए, येशू ख्रीष्ट सर्वशक्तिमान, सबै कुराको मालिक, सबै कुरा नियन्त्रण उहाँको हातमा छ भनेर सायद उहाँले चाह्यो भने उत्तिखेर त्यो सिपाहीहरूलाई करापक्रुप पार्नु सक्थ्यो। किनभने जब पक्राउ पर्न पत्रुसले के गरे, तरबार निकालेर हानेन। सायद ऊ तरबार चलाउने व्यक्ति थिएन, किन ऊ माछा मार्ने व्यक्ति थिए। कतिले किन कानमा हानेर उसले भक्कै पार्न सक्थ्यो होला भनेर उसले अब रिस उठेर अब उसले झोक चढेर हानिहाल्यो, तर कतिखेर कहाँ हान्यो भने उसलाई थाहा छैन, तर कानतिर मात्रै परेछ, कान मात्रै चुट्टै चुड्यो।
अनि त्यतिखेर येशूले, ए पत्रुस, तेरो तरवार आफ्नो म्यानमा राख। के सोचेस्, मैले मेरो पितालाई प्रार्थना गर्ने एकैछिनमा एक दल झारेर यिनीहरूलाई सबैलाई तहस नहस गर्न सक्दैन र? तर उहाँले चाहिँ तरवारले होइन, तर उहाँले प्रेमले संसारलाई जित्न आउनुभएको। हालेलुया। अनि यो धर्मशास्त्र पुरा हुनलाई यो भएको रहेछ। यहाँ एउटा व्यक्ति हामी देख्न सक्छौँ, एकजना त आफ्नो भएको वस्त्र समेत छोडेर भागेको रहेछ। भएको एउटा वस्त्र पनि छोडेर चाहिँ त्यो पोतुत्तै भागेको हुनसक्छ। यो मर्कुस आफै हुनुपर्छ कि भन्ने विस्तृत रूपमा कसैलाई थाहा थिएन। निकै गाह्रो कुरा पनि यो कुरा डिटेलली याद गर्नुपर्ने कुराहरू यो चाहिँ मर्कुस आफैले लेखेको छ कि यो मर्कुसको पत्रमा के लेखेछ भने, अनि सबै चेलाहरू उहाँलाई त्यागेर भागे, आफ्नो शरीरमा एउटा सुती कपडाले मात्र बेरेको एकजना जवान उहाँको पछि पछि लाग्यो। तिनीहरूले त्यस जवानलाई समाते, तर आफ्नो कपडा छोडेर त्यो नाङ्गै भाग्यो अरे। यो घटना भएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। यो मर्कुसले मात्रै लेखेको छ, अरू कुनै पत्रमा छैन। अनि यो व्यक्ति मर्कुस आफै थियो कि यो मर्कुसको सुसमाचार लेख्ने मर्कुस पनि त्यो समयमा जवान थियो। त्यति साह्रो यसुमा एकदम एक्साइटिङ त थियो, प्रभुको वचन सुन् त्यो भिडहरूमा ऊ पनि थिए, 12 जनामा नगनिए पनि, तर ऊ एक्साइटिङ थियो प्रभु। तर त्यो बेलामा चाहिँ जोस, जवानको जोस हुन्छ नि, जवान भन्छ नि, जवानको जोस भन्छ नि, कहिलेकाहीँ हैँसामा हैँसा गर्नेहरू हुन्छ। अनि जवान पनि के हो भनेर अलिकति आँटै गर्थ्यो होला, तर यो पनि समाएपछि के गरे, भएको लुगा त्यहीँ छोडेर टाढा भागे। अनि यो घटना हामी देख्न सक्छौँ। यो मर्कुसले यो कुरा टिप्पणी गरेको छ। त्यो घटनाहरू हामी हेऱ्यौँ भने, निष्कर्षमा हामी हेऱ्यौँ भने अरिमाथियाका योसेफ र उनको चरित्रलाई हेर्दा किन हाम्रो आफ्नो जीवन र येशूप्रतिको समर्पणलाई विचार नगर्ने? योसेफ उनको व्यवहारलाई हेर्दा, उसको चरित्रलाई हेर्दा अनि हामी हाम्रो जीवन येशूप्रतिको समर्पणता कस्तो छ? हामी साँचो चेला हौँ भनेर वर्षौँदेखि हल्लेलुया भन्दै उफ्रिँदै हिँड्छौँ होइन, भजन गाउँदै हामीलाई येशू चाहिन्छ भनेर पुरा उफ्रिरहेका छौँ। र अवस्था आयो भने हामी के गर्छौँ होला? यस्तै अवस्था आयो भने, हाम्रो जीवनमा सङ्कष्टहरू आयो भने, अब कुनै समयमा आयो भने चाहिँ चर्च जानेहरूलाई चाहिँ अब जेल हाल्नुपर्छ भन्ने कुरा अवस्था आयो भने के गर्छौँ होला हामी? मर्कुस जस्तै हुन्छ कि या अरिमाथियाको यो योसेफ जस्तै हुन्छ? हाम्रो लागि चुनौती कुराहरू पनि छ। यद्यपि यस मानिसको बारेमा धेरै कुरा भनेको छैन, यो अरिमाथिया योसेफको बारेमा धेरै कुरा भनेको छैन, तर अरिमाथियाका योसेफको कार्यले रातभर क्रुसमा झुन्डिएको येशूको लासलाई हटाउन मद्दत गर्यो र येशूको लागि गाड्ने प्रबन्ध मिलाइदियो। 3 बजे प्राण त्यागेको, 12 बज्न लागिसकेको थियो, अब सबाथ सुरु हुन लागिसकेको थियो। कसैले केही गर्ने आँट गरेनन्, सब डरले। चेलाहरू त के गर्दा भन्छ, चेलाहरू त ढोका थुनेर बसेको भन्छ, थरथर थरथर भएर ढोका थुनेर बसेको भन्थे, किन त्यही भन्दछ। अनि येशू ख्रीष्ट जब भोलिपल्ट हेऱ्यो नि, सबैजना ढोका थुनेर बसेर येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएको पनि थाहा थिएन उनीहरूलाई। ढोकामा आइसकेपछि तिमीहरूलाई शान्ति भनेर थरथरै कामेको थिएन। भूत आयो के भने तिनीहरूले भूत पनि सोचेको हामी देख्न सक्छौँ। तर यहाँनिर जुन कुराहरू यहाँ यो योसेफले गरेको थियो, उहाँ क्रुसमा झुन्डिएको अवस्थालाई उहाँले देख्नुभयो र आफ्नो कर्तव्यहरू निभाएको हामी यहाँ देख्न सक्छौँ। हामीले हालसालै आफ्नो गुरु प्रभुको लागि के गर्नुभएको छ? हामीले हालसालै के गर्न सकेका छौँ, के गरेका छौँ परमेश्वरको निम्ति? मेरो प्रभु, मेरो गुरु, उहाँ मात्रै गुरु हो। यहाँ कतिजनाले शब्दहरू चलाउँछन् अनि पास्टर बा, पास्टर गुरु बा भन्ने, यो शब्द चाहिँ उचित शब्द चाहिँ होइन। हाम्रो एउटै मात्र गुरु येशू गुरु हुनुहुन्छ। हामी त सेवकहरू, एउटा विधिलाई मात्रै अघि बढाइदिने। हाम्रो विश्वास पहिलो पत्रुस 2:9 अनुसार हामी सबैजना राजकीय पुजारी हो, परमेश्वरले चुन्नुभएको पुजारी हो। हामी एउटा जिम्मेवारी मात्रै निभाउने हो। हाम्रो असल गुरु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टको लागि हामीले के गरेका छौँ विगतको दिनहरूमा? हामी आफूले आफूलाई निहाल साँचो चेलाको उदाहरण र भूमिका र जिम्मेवारी निभाएका छौँ त?
सायद सोच्नु पनि अर्को प्रश्न यो हो कि हाम्रो साँचो गुरु प्रभु को हो त? हामीले साँचो गुरु भन्ने प्रभु चाहिँ को हो भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ वास्तवमा को हो भन्ने कुरा चाहिँ चिनेन भने पनि नि अनि कति कुराहरू हामीले त्यो व्यक्तिको बारेमा थाहा नहुन सक्छ र हामीले त्यो अनुसारको व्यवहार नगरेको हुनसक्छ। कुनै व्यक्तिलाई राम्रोसँग नजिकबाट चिन्यो भने थाहा हुन्छ नि त व्यक्तिले के गर्ने, ए यो व्यक्ति यस्तै हुनुहुन्छ भनेर थाहा। तर हामीले विश्वास गर्दै आएको, हामीले मान्दै आएको हाम्रो गुरु, हाम्रो प्रभु को हो भन्ने कुरा हामीले चिनेको छ कि छैन, यो चाहिँ ठुलो कुराहरू। उहाँ किन मर्नुभयो भन्ने कुरा चेलाहरू थाहा थिएन। येशूले बारम्बार भन्छ म मर्नुपर्छ, धर्मगुरु हातमा सुम्पिनु छन्, मलाई चाहिँ मार्नेछन्, क्रुसमा झुन्डाउनेछन्, म तेस्रो दिनमा बौरी उठ्छु भन्छन्। हे प्रभु पागल भइसक्यो तपाईँ, अनि पत्रुसले त्यो छन् भन्नु तयार थियो। कसले तपाईँलाई मार्ने हट भनेर पनि त्यस्तो चेलाहरू भन्दै थियो। तर त्यो कुरा चेलाहरू किनभने त्यो चाहिँ हुनुपर्ने घटना थियो। येशूले बारम्बार बारम्बार चेलाहरूलाई पहिल्यैबाट भन्दै थिए, भन्दै थिए, अनि यहाँ घटना भए र पनि चेलाहरूलाई बुझेनन् उहाँ हाम्रो प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ। तेस्रो दिनमा बौरी उठ्छु भन्ने कुरा पनि भनेको थियो चेलाहरूलाई, तर चेलाहरू चाहिँ के भयो थियो कता गयो थाहा छैन यो समयमा। तर युसुफले आफ्नो साँचो चेलाको उदाहरण जिम्मेवारी चाहिँ निभाए। हाम्रो साँचो प्रभु संसारको उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ कि छैन? संसारलाई बनाउने उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ कि छैन? हामीलाई उद्धार र मुक्ति दिनुहुने उहाँ नै प्रभु हुनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ कि छैन? हामीलाई अनन्त जीवन दिनुहुने उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ कि छैन? उहाँ को हो त भन्ने कुरा चाहिँ हामीले जान्नु चाहिँ महत्त्वपूर्ण कुराहरू छ। उहाँ हाम्रो पापको निम्ति मर्नुभएको थियो। उहाँ मर्नु मात्रै भएन, उहाँ फेरि पुनरुत्थान पनि हुनुभयो। के हामी अरिमाथिया जोसेफ जस्तै आफ्नो पद, पैसा, साहसको सही कुराको पक्षमा उभिनु प्रयोग गर्नुहुनेछ? अरिमाथियाको यो योसेफ भन्ने व्यक्ति, जोसेफ भन्ने पछि यहाँ योसेफ भन्ने व्यक्ति चाहिँ एउटा धनी पनि थिए, असल व्यक्ति, धार्मिक थिए र यहुदीहरूको महासभाको सदस्य पनि थिए। र सँगसँगै उसले आफ्नो यी सबै कुरा पदलाई पनि, आफ्नो पदलाई, पैसालाई, साहसलाई सही ठाउँमा सदुपयोग गरेको छ। हामीसँग भएको कुरा, स्ट्याटस, हामीसँग भएको अवस्था, हामीसँग भएको यी सबै कुराहरूको सही सदुपयोग गरेको छ कि पद हामी कोही विभिन्न ठाउँहरूमा हुनसक्छ, कोही सरकारी अड्डामा हुनसक्छ, कोही आफ्नो क्षेत्रमा हुनसक्छ, विभिन्न ठाउँमा भए तापनि त्यो पदको सही सदुपयोग भएको छ कि छैन, एउटा असल धार्मिक इमान्दार भएर हामीले चाहिँ बाँचेको छ कि छैन, यसको सही सदुपयोग गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ रुपियाँ पैसाको पनि आउँछ। पदको योसेफले आफ्नो पदको पनि सही सदुपयोग गरेको छ। उसले चाहिँ आफ्नो स्ट्याटस हैसियत कति थियो त्यो गएर पिलातस अगाडि उभिएको छ र आफ्नो पैसा खर्च भयो नि यहाँ अन्तिम संस्कार गर्ने बेलामा मलमलको कपडाहरू बेरेको छ। उसले त्यो चिहान खरिद गरेर उसले सायद ऊ आफ्नो हुनसक्छ या उसले कसैबाट किनेको हुनसक्छ, त्यो चाहिँ त्यहाँ लगेर राखेको त्यो अन्तिम संस्कारहरू गर्ने कामहरू उसले त्यहाँ गरेको छ। उसले आफ्नो धन सम्पत्तिको पनि सही प्रयोग गरेको छ। हामीलाई प्रभुले दिनुभएको धन सम्पत्ति हामीसँग छ, यसलाई कसरी हामीले प्रयोग गरेका छौँ यो पनि हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू छ। तपाईँलाई दिएको कुराहरू धन सम्पत्तिको कुरा हामीले अस्ति जनवरी महिनामा सुनिसकेका छौँ रुपियाँ पैसाको बारेमा। हरेक कुराको प्रभुले हामीलाई जति हामीले चलाउन सक्छौँ त्यति नै कुराको मात्रै प्रभुले हामीलाई प्रयोग गर्न दिनुहुँदो रहेछ। हालेलुया। हामीसँग भएको सबै कुराको चाहिँ प्रभुसँग एक दिन लेखा हामीले दिनुपर्छ। तपाईँसँग भएको, हामीसँग भएका सबै कुराको रुपियाँ पैसा धन सम्पत्ति सबै कुराको चाहिँ लेखा चाहिँ एक दिन हामीले प्रभुलाई दिनुपर्छ। यसबाट हामी चाहिँ दुई मत छैन, किनभने सबै कुराको लेखा प्रभुले लिनुहुन्छ। साहसको कुराहरू, आफ्नो पद पैसा र साहसको सही सदुपयोग गर्ने व्यक्तिको रूपमा अनि योसेफ, यो अरिमाथियाको योसेफले आफ्नो भूमिका, आफ्नो परिचय दिएका छन्। हामीले हाम्रो परिचय कसरी दिएका छौँ? सोच्नुपर्ने कुराहरू छ यहाँ, हामीले बुझ्नुपर्ने कुराहरू छ। आजको यो खण्डबाट हामी हेऱ्यौँ भने हामी यहाँ देख्न सक्छौँ, धेरै बाहिरी पेसामा प्रदर्शन नगरे तापनि अरिमाथियाका जोसेफ जस्तै आवश्यक पर्दा ठुलो हल्ला नगर्ने, अरूहरूभन्दा वास्तविक सेवा गर्ने धेरै तयार हुने साँचो चेला बन्नुहोस् आजको सन्देश। आमेन। ऊ धेरै बाहिरी ऊ पेसामा धेरै भए तापनि त्यो कुरालाई उसले चाहिँ हाइलाइट गर्दैनन् कि गरेनन्। म फलाना यस्तो कहीँ पनि देखा परेनन्। आवश्यक पर्दा चाहिँ हल्ला नगरिकन उसले आफ्नो काम अघि बढेको छन्। कहिलेकाहीँ हामी एउटा काम गर्नु भने 10 चोटि हल्ला गर्छौँ, ए हामी यो गर्दैछौँ, सामाजिक सञ्जालमा हालेर हुन्छ कि स्ट्याटस गरेर हुन्छ कि मैले यो गरेर फोटो खिचेर यो गरेँ ऊ गरेँ यहाँ त्यहाँ आफै हाइलाइट बन्नु खोज्छौँ। तर उसले त्यो गर्न चाहेको छैन। तर उसले चाहिँ आवश्यक पर्दा चाहिँ हल्ला नगरिकन आफ्नो कर्तव्य निभाउने साँचो चेलाको जिम्मेवारी भूमिका निभाएका छन्। अनि यस्तै साँचो चेला बन्नको निम्ति आजको वचनले हामीलाई सन्देश दिँदछ। आमेन। हामी उहाँका चेलाहरू हौँ, येशू ख्रीष्टका चेलाहरू हो कि होइन? के हामीलाई शङ्कै छ येशूको चेला हुने? हामी 12जना चेलालाई अब धेरै के भन्नु र? अब गुरु नै छोडेर भागेपछि गुरुलाई त्यो अवस्थामा अन्तिम संस्कार गर्नु पनि नपुगेको, सायद उनीहरू धेरै पश्चाताप गर्यो होला। पुनरुत्थान भएपछि अझ भेट्नु पनि गाह्रो मानिन्थ्यो कति चेलाहरू त। अनि कति चेलाहरू चाहिँ हामी हेऱ्यो भने पत्रुस फेरि जाल हान्नु पनि हिँडेको यूहन्नाको पुस्तकमा देख्न सक्छौँ। येशू ख्रीष्टसँग यत्रो वर्ष बिताएका, विश्वासमा हामी यति वर्ष भयो भनेर भन्नेहरू पनि छन्, तर साँचो रूपमा चेला भनेको चाहिँ जब हामीलाई सङ्कष्टहरू आउँछ, जब साहसको कुराहरू आउँछ र आफ्नो भएका थोकहरू सही सदुपयोग गर्ने बेला आउँछ, त्यतिखेर प्रदर्शन गर्ने मात्रै साँचो चेला हुँदो रहेछ। आमेन। अनि आज तपाईँ र मेरो निम्ति चाहिँ येशू ख्रीष्टको सन्देश, हामी विश्वासी मात्रै होइन, साँचो चेला भएर जिउनु चाहिँ आजको वचनले हामीलाई आदेश गर्दछ र यो वचनले हामीलाई सिकाउँदछ। आमेन। हामी एकले अर्कालाई भनौँ, येशू ख्रीष्टका साँचो चेला बन्नुहोस्। एकले अर्कालाई हामी भन्नुहोस्, तपाईँहरू सबैजना येशू ख्रीष्टका साँचो चेला बन्नुहोस्। अवस्था र परिस्थिति सङ्कटमा आएर साँचो चेला फेरि त्यो हुन्छ फेरि है, अवस्था र परिस्थिति बेलामा चाहिँ उसले साहस पनि देखाउँछन्। अवस्था र परिस्थितिमा आफूसँग भएको कुरालाई सदुपयोग पनि गर्छन्। अवस्था र परिस्थिति आएको बेलामा उसले आफ्नो पद र आफ्नो सम्मानलाई हेर्दैनन्, तर आफ्नो कर्तव्यलाई हेर्ने चाहिँ साँचो चेला हुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई।